नमस्कार अनि हार्दिक स्वागत छ यवन टेलिभिजनको विशेष बसाइमा छौँ। क्यामेराम्यान बिरु चौधरीको साथमा म राजेश ओली। आदरणीय दर्शकवृन्द, आज महाशिवरात्री पर्व दाङ लगायत नेपालका सम्पूर्ण क्षेत्रमा चाहिँ विभिन्न शिवालय मठ मन्दिरमा भव्यताका साथ मनाउन थालिएको छ, मनाइँदैछ। त्यसैगरी दाङका विभिन्न शिवालय मठ मन्दिरमा पनि भव्यताका साथ महाशिवरात्री पर्व मनाइँदैछ। यसै क्रममा आज हामी दाङको सुन्दर नगरी ठाउँ धारापानीमा बसिरहेको पाण्डवेश्वर महादेव मन्दिरमा आएका छौँ। यहाँ हजारौँ भक्तजन श्रद्धालुको उपस्थित रहेको छ। हामी उहाँसँग कुराकानीलाई जोड्नेछौँ र के महत्त्व छ त पाण्डवेश्वर महादेव मन्दिरमा आउनुको तात्पर्य के छ? विश्वकै सबैभन्दा ठुलो त्रिशुल पनि रहेको छ यस क्षेत्रमा। हामी तपाईँलाई यसको बारेमा विविध जानकारी दिने छौँ। त्योभन्दा पहिले कार्यक्रमको यो क्षेत्रको बारेमा, यस मठ मन्दिरको परिसरको बारेमा तपाईँलाई चाहिँ परिचय गराउन चाहन्छु। पक्कै पनि निकै आस्थाको प्रतीक पाण्डवेश्वर महादेव मन्दिर बिहानैदेखि श्रद्धालु भक्तजनको भिड निकै देखिरहेका छौँ हामीले। यहाँ हेर्दाखेरि महिला दिदी बहिनीहरू एकदमै लाइनमा लागेर आफ्नो पूजा आजाका लागि हातमा फुलमाला अक्षता लिएर बस्नुभएको छ। बिहानदेखि केही नखाएर होइन, आज शिवरात्रिको दिन एकपटक वर्षमा एकपटक आउने चाडलाई भव्यताका साथ मनाउन उहाँहरू लागि पर्नु भएको छ। यस्तै यहाँ स्वयंसेवक साथीहरूले पनि लाइनलाई एकदमै मिलाउनु भएको छ। त्यसै गरी नेपाल प्रहरीले पनि विशेष टोली सुरक्षा खटाएर यस मन्दिर पूजा आजा व्यवस्थापनलाई निकै सजिलो पारेको छ। हामी यहाँ पूजा आजा गर्दै लाइन लाग्नुभएका विभिन्न महिलाहरूसँग कुराकानी गर्न लागिरहेका छौँ। मेरो अगाडि एउटा आमा हुनुहुन्छ, म आमासँग कुरा गर्न चाहन्छु। आमाको नाम?
मनहरी।
मनहरी। हजुर, कहाँदेखि आउनुभयो? उता हेरिदिनुहोस् है।
तुलसीपुरदेखि आएको।
तुलसीपुरदेखि आउनु। कति बेला आउनु भएको?
हामी बिहान 7 बजे हिँड्यौँ घरबाट।
कति भयो तपाईँ यहाँ लाइन लाग्नु भएको?
धेरै भएको, 1-2 घन्टा भएको।
1-2 घन्टासम्म लाइन लाग्नु भएको छ। कस्तो लाग्छ? कति सालदेखि व्रत बस्नुभयो तपाईँ?
व्रत बस्ने त अहिले धेरै थियो होइन, थोर थोरै भएको छ, 2-4 वर्ष भयो।
थोरै के लाग्छ, व्रत बस्यो भने पुरा हुन्छ, श्रीमानको आयु लामो हुन्छ, कस्तो लाग्छ तपाईँलाई?
हजुर, त्यस्तै हुन्छ। श्रीमानका लागि हो व्रत, महादेवको व्रत नै श्रीमानका लागि नै हो।
पक्कै पनि दाङमा अन्य पनि विभिन्न ठाउँ छन्, तपाईँ पाण्डवेश्वर मन्दिरमा चाहिँ किन आउनुभयो?
यहीँ आउने मनपर्छ।
पक्कै पनि हामी आमासँग कुराकानी गरेका थियौँ। यहाँ थुप्रै दिदीबहिनीहरू बिहानदेखि लाइन लागिरहनु भएको छ। आफ्नो श्रीमानको आयु लामो होस् भन्ने उहाँको कामना पनि छ। आदरणीय दर्शकवृन्द, जसले हामीलाई हेर्दै हुनुहुन्छ, हामी A1 टेलिभिजनको धारापानी विशेषमा छौँ। पाण्डवेश्वर महादेव मन्दिरमा यहाँ आज भव्य मेला लागिरहेको छ। सुनेको छु मैले यहाँ आज नेपालका ख्यातिप्राप्त कलाकार निखिल उप्रेती लगायतका विभिन्न कलाकारहरू पनि आउने कार्यक्रम रहेको छ। यहाँ विशेष त महिलाहरू पूजा आजामा व्यस्त हुनुहुन्छ। म अन्य दिदी बहिनीहरूसँग कुराकानी गर्न चाहन्छु। हजुरको नाम?
अम्बिका शर्मा।
अम्बिका शर्मा। कहाँदेखि आउनुभयो?
म नारायणपुरदेखि।
नारायणपुरदेखि। कति बेला आउनु भएको?
लगभग 8 बजीतिर आएको।
8 बजीतिर आउनु भएको, करिब करिब 9:30 हुन लागिसक्यो है।
हजुर,
कस्तो छ लाइन व्यवस्थापन मिलाएको जस्तो लाग्छ लाग्दैन?
मिलाएकै जस्तो लाग्छ, राम्रै छ।
राम्रै छ। के छ तपाईँको यो व्रत बस्यो भने श्रीमानको आयु लामो हुन्छ या कस्तो के विश्वास छ तपाईँलाई?
अब सबैभन्दा ठुलो आफ्नो विश्वास हो, आफूले विश्वास गरेपछि जे हुन्छ जस्तो लाग्छ।
हजुर, खुसी हुनुहुन्छ व्रत बस्दा? कस्तो लाग्छ व्रत बसे?
हजुर, खुसी नै लाग्छ।
खुसी नै लाग्छ।
कोही त दुःख भएर पनि व्रत बस्छ, अरूको लागि व्रत बस्ने, आफ्नो मनबाट व्रत नबस्ने पनि हुनुहुन्छ।
मनैबाट व्रत बस्ने हो, आफ्नो सबै सधैँभरि आफ्नो सुख शान्ति, मनमा शान्ति होस्, आफ्नो छोराछोरी आफ्नो परिवारलाई सबैलाई राम्रो होस् भन्नको लागि नै व्रत बस्ने हो।
धन्यवाद। पक्कै पनि महिलाहरूको लाइन एकदमै चाप बढिरहेको छ, त्यसमा पनि पुरुषहरू पनि लागिरहनु भएको छ। म एकजना हाम्रो दाजु हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु। हजुरको नाम?
म डाक्टर सन्तोष सुवेदी।
डाक्टर सन्तोष सुवेदी, कहाँ कार्यरत हुनुहुन्छ?
म यता राप्ती आँखा अस्पतालमा।
राप्ती आवासमा कार्यरत हुनुहुन्छ। आज मन्दिरमा आउनु भएको छ, पूजा आजा गर्नलाई हो या
हजुर, होइन, पूजाआजाकै लागि शिवजीको दर्शन गर्नलाई।
कस्तो लाग्छ महाशिवरात्री पर्व तपाईँलाई?
महाशिवरात्री अब हाम्रो महाचाड होइन, हामी चाहिँ हिन्दूहरूको ठुलो चाड भयो, त्यसको लागि चाहिँ हामी
किन मनाउनु पर्छ होला हामीले महाशिवरात्री?
आफ्नो मनको शान्तिको लागि चाहिँ।
प्रायः महाशिवरात्रीमा महिलाहरू व्रत बस्ने गरेका हुन्छन्, तपाईँ व्रत बस्नु भएको छ या छैन?
म अहिलेसम्मको लागि पूजासम्मको लागि चाहिँ व्रत बसेको छु।
पूजासम्मको लागि व्रत बस्नु भएको छ, के छ तपाईँको आस्था?
आस्था भन्नाले मनको अब ऊ आफ्नो घर परिवारहरूको सबैको उसको लागि चाहिँ होइन, र सबै सम्पूर्ण नेपालीहरूको लागि देशको लागि राम्रो होस् भन्ने उसको लागि चाहिँ।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
पक्कै पनि आदरणीय दर्शकवृन्द, निकै भिडभाड छ पाण्डवेश्वर महादेव मन्दिर धारापानीमा। यहाँ युवाहरू पनि निकै सक्रिय हुनुहुन्छ। म दुईजना युवाहरूसँग कुराकानी गर्न चाहन्छु। हजुरहरूको नाम?
नवीन डिसी हो मेरो नाम।
हजुरको
हजुर चाहिँ मेरो नाम चाहिँ विनोद भण्डारी,
हजुरको घर चाहिँ कहाँ?
मेरो घर चाहिँ रतनपुर हो।
तुलसीपुर हो मेरो घर।
रतनपुरबाट आउनु भएको छ, तुलसीपुरबाट आउनु भएको छ। कतिखेर आउनुभयो तपाईँ?
भर्खरै हो, आधी घन्टा जति भयो।
हजुर आधी घन्टा जति भयो।
के छ, के विश्वास छ तपाईँलाई यहाँ आएपछि? कस्तो लाग्छ? हाम्रो इच्छा, आफूले सोचेको इच्छा पुरा हुन्छ जस्तो लाग्छ लाग्दैन?
लाग्छ, धर्मप्रति मलाई निकै नै आस्था छ है। अनि यहाँ चाहिँ जे मागे पनि पुरा हुन्छ भन्ने एउटा विश्वास छ। खास गरी शिवजी भगवानको बढी विश्वास छ। यहाँ चाहिँ दर्शन गर्ने मान्छेहरू पनि बढी नै आउनुहुन्छ। पहिलेको तुलनामा हेर्दाखेरि तपाईँको मान्छेहरू अलिक कमै हुनुहुन्थ्यो, तर आजभोलि चाहिँ दिन प्रतिदिन विकास, जुन अनुसारको धारपानीको विकास भइरहेको छ, त्यसले गर्दाखेरि मान्छेहरू दर्शन गर्नेको फ्लो पनि एकदम बढिरहेको छ र मन्दिरको जुन विकासको कार्य पनि धेरै अगाडि भइरहेको छ। तपाईँले पनि देख्न सक्नुहुन्छ कति विकास नै भइरहेको छ।
नेपालकै विश्वकै ठुलो त्रिशुल पनि यहीँ छ होइन?
हजुर हजुर, यहीँ छ। अनि पछिका दिनहरूमा धारपानीले धेरै ठाउँ विश्व नेपाल चारैतिर चिनाउँछ होला जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई कस्तो लाग्छ?
हजुर मलाई के लाग्छ भनेपछि अब यो चाहिँ विशेष गरी फागुनको महिनामा लाग्ने महाशिवरात्रि विशेष गरी यही नै हो धर्म स्थलको ठाउँ रहने भएको। अब धेरै मान्छेहरू आइराख्नु भएको छ, धेरै टाढा टाढाबाट, उहाँहरूमा एक प्रकारको विश्वास भएर नै हो। विश्वको सबभन्दा त्रिशुल रहेको स्थान नै ए धारपानी नै भनेर बुझिन्छ। यति मात्र नभएर बाहिर धेरै मान्छे विदेशीहरूदेखि विदेशहरूबाट आउने मान्छेहरू पनि धेरै तत्पर नै रहेका छन्। ल यति नै भन्न चाहन्छु यसको बारेमा।
हुन्छ, तपाईँ
मलाई हिन्दू भन्न मलाई गर्व लागिरहेको छ आज, जुन अनुसारको मानिसहरू दर्शन गर्न आइराख्नु भएको छ, जुन अनुसारको आस्था लिएर आइराख्नु भएको छ, त्यो प्रति चाहिँ मलाई ज्यादै नै गर्व छ। हिन्दू धर्मप्रति एकदम गर्वशील ठानेको छु मैले।
अब यस्तो छ नि, हेर्नु न, अब हाम्रो हिन्दू धर्मका मानिसहरूलाई चाहिँ विभिन्न प्रलोभन देखाएर अन्य धर्ममा सार्ने परम्पराहरू पनि छ, यसलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
अब चाहिँ यस्तो चाहिँ धर्म सार्ने कुरा नै चाहिँ धेरै राम्रो त होइन। अब विशेष गरी हाम्रो धर्म भनेको नै हिन्दू धर्म हो। हिन्दू धर्मीहरूले चाहिँ विशेष गरी बुझिदिनु पर्यो कि यिनी भगवान् शिवजी भनेको नै हाम्रो सप्तक अथवा ठुलो नै भगवान् हुनुहुन्छ। यही कारणले गर्दा नै हाम्रो मनमा एक प्रकारको विश्वास राखेर सकारात्मक कुराहरू सोच विचार गरेर मन्दिरमा प्रवेश गर्नुपर्छ। पछि अब म अन्तिममा के भन्न चाहन्छु भने चाहिँ यसै गरी हजुरको चाहिँ A1 च्यानलले गर्दा आज हामी यस ठाउँमा आयौँ र कुराकानी गर्न पायौँ। यति मात्र नभएर अब हजुरले यहाँ दाङमा रहेको धारपानीको बारेमा पछि धेरै कुराहरू जानकारी दिन सक्नुहुन्छ। यसको लागि तपाईँ सम्पूर्ण A1 को च्यानलहरूको सम्पूर्ण A1 च्यानललाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। आदरणीय दर्शकवृन्द, पक्कै पनि निकै माहौल तातिरहेको छ यहाँ। श्रद्धालु भक्तजनहरू एकदमै लाइनमा लाग्नु भएको छ। दिदी बहिनी आमा सबै आफ्नो लाइनमा चाहिँ लागेर पूजा आजामा व्यस्त हुनुहुन्छ। हामी लाइनमै बसिरहनुभएका विभिन्न दिदी बहिनीहरूसँग कुराकानी गरिरहेका छौँ। म एकजना व्यक्तिसँग कुराकानी गर्न चाहन्छु, एकदमै दारी टन्न पाल्नु भएको छ। हजुरको शुभ नाम?
मेरो कृष्णबहादुर केसी।
कृष्णबहादुर केसी। कहाँबाट आउनु भएको?
म तुलसीपुर 9 शिवपुरदेखि आएको।
तुलसीपुर 9बाट आउनु भएको। कति बेला आइपुग्नु भयो यहाँ?
म लगभग लगभग यो आधा घन्टा पहिला आइपुगेँ म यहाँ।
अझै लाइनमा लाग्नु भएको छैन?
लाइनमा लागेर पनि अब घुम्ने क्रममा छु म।
घुम्ने क्रममा हुनुहुन्छ। पूजापाठ भयो?
पूजापाठ भयो जे होस्।
बिहानैबाट आउनु भएकोलाई अझै पूजा गर्न पाउनु भएको छैन, तपाईँ चाहिँ पूजा गरिसक्नुभयो है?
हजुर हजुर, जे होस् भिडभाड नै छ। भिडभाडको बावजुद पनि जे होस् पूजा गर्ने क्रममा गर्दैछौँ पनि। आज
कस्तो लाग्छ धारापानी महोत्सव मेलामा किन आउनुपर्छ लाग्छ तपाईँलाई?
यसमा धारापानीमा मेला महोत्सवमा यो शिवजीको पूजाआजा गरेको खण्डमा मनका इच्छाहरू पुरा हुन्छन् भन्ने एउटा धार्मिक सोचाइका अनुसार यसमा हामी पूजाआजाको लागि काम गर्न आउँदैछौँ।
पक्कै पनि पछिल्लो अवस्थामा हिन्दू धर्मलाई विभिन्न प्रलोभन देखाएर अन्य धर्ममा केन्द्रित गर्ने अवस्था पनि देखिएको छ। उनीहरूलाई चाहिँ आफ्नो धर्ममा सार्ने अवस्था देखिन्छ। यसलाई के भन्नुहुन्छ तपाईँले?
यसको लागि म घोर विरोध गर्न चाहन्छु, किनभने हाम्रो 84% हिन्दू भएको ठाउँमा हाम्रो राष्ट्र हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मेरो एउटा सोच धारणा हो। त्यसमा पनि हाम्रो अब राजनीतिक दल, विभिन्न किसिमका राजनीतिक दल, नेपाल सरकार परिस्थिति भयो, त्यस्तै स्थिति भयो, धर्मनिरपेक्षता देश हुनुपर्छ भन्ने घोषणा भयो। तर पनि यसको लागि त म विरोध गर्न चाहन्छु। हेर्नुहोस्, किनभने हाम्रो यो 84% हिन्दू भएको ठाउँमा हाम्रो हिन्दू धर्म हुनुपर्छ, धार्मिक स्थलहरू बन्नुपर्छ, हामीले मठ मन्दिरहरू बनाउनुपर्छ र यस्ता तीर्थस्थलहरू हुनुपर्छ भन्ने सोचाइमा चाहिँ मेरो सोचाइ चाहिँ त्यो।
कस्तो लाग्यो यहाँको केही व्यवस्थापन कमी कमजोरी केही देख्नुभयो?
व्यवस्थापन ठिक छ, अब भिडभाड हो होइन, मान्छे धेरै छ, मान्छेको भिड छ, त्यस्तो ठाउँमा अब अलिअलि त कमजोरी भइहाल्छ, तैपनि यहाँको व्यवस्थापन समितिले राम्रै व्यवस्था गरेको छ भन्न चाहन्छु म।
हुन्छ, धन्यवाद।
धन्यवाद।
श्रद्धालु भक्तजनको भिड निकै रहेको छ यहाँ। पक्कै पनि लाइनमा मान्छेहरू अटाउने अवस्था छैन, सबै भिडभाड निकै छ। विशेष त दिदी बहिनीहरूको चाप धेरै देखिन्छ, महिलाहरूको चाड पनि भनिन्छ शिवरात्रिलाई। पक्कै पनि यहाँ भजन कीर्तन भइरहेको छ, महिलाहरू छमछम्ती नाच्नु भएको छ। पक्कै पनि यहाँ विविध व्यक्तिहरू पनि हुनुहुन्छ। यसले चाहिँ अझ थप मेलालाई, यो शिवरात्री पर्वलाई अझ झल्को दिइरहेको आभास भएको छ। यति बेला नाच्ने पनि त्यस्तै हुनुहुन्छ, गाउने पनि त्यस्तै, अनि त्यसमा पनि हेर्ने महिला दिदी बहिनी दाजुभाइहरू पनि निकै एकदमै सक्रिय भएर हेरिरहनु भएको छ। Side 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 side. आमा, तपाईँको नाम के होला?
मेरो हरिकला
हजुर, हरिकला के?
अधिकारी,
तपाईँ घर चाहिँ कहाँ?
चैनपुर।
कति सालदेखि यो धर्म मनाउँदै हुनुहुन्छ?
हजुर,
कति सालदेखि धर्म मनाउँदै हुनुहुन्छ?
अहिले अब 79 वर्षमा छु।
हजुर,
अब यही 1.5 देखि 80मा लाग्छु।
पहिल्यैदेखि हिन्दू धर्म मनाउनु भयो हो?
हजुर,
आइरहनमा आइरह भन्नु थियो।
आइरहँ।
कतिको जानुहुन्थ्यो पूजा आजामा पहिला तन्नेरी उमेरमा?
यो अघिबाट यस्तै हो, हामीले सधैँ पूजा गरिरहन्थ्यौँ, सधैँ आइरहन्थ्यौँ। अस्ति भर्खर पनि आहौँ, हामी त आइरहन्छौँ।
आफ्नो तन्नेरी उमेरमा, हट्टाकट्टा उमेरमा कतिको नाच्नुहुन्थ्यो, गाउनुहुन्थ्यो?
असाध्यै भजन गाउने,
भजन त गाउँथ्यौँ, अरू त्यो झाम्रे साम्रे गीत गाउने त्यो नाच्ने त्यो गरिन, भजन कीर्तनभरि गर्थ्यौँ। त्यही हो।
एउटा भजन हरे राम हरे राम भन्दै
त्यही हरिराम हरिराम अझै पनि त्यही छ।
एउटा गाइदिनु न गीत है, एउटा गीत गाइदिनु न।
भजनको गाई
अब जान्न गलै हान्न बा, मैले सासै हान्न बा।
अलिअलि अलिअलि।
अलिअलि अलि थोरै भए पनि उभिएर बस्नुभएका सम्पूर्ण तपाईँ जस्ता उमेरका आमाहरूलाई।
अन्न के अरू त अन्न।
हुन्छ, धन्यवाद। पक्कै पनि हाम्रो यस माहौलमा विभिन्न महिलाहरू, दिदी आमाहरू, हजुरआमाहरू पनि यहाँ हुनुहुन्छ। एकजना बुढी आमा हुनुहुन्छ मेरो समक्ष, म उहाँसँग कुरा गर्न चाहन्छु। आमा, हजुरको नाम के होला?
तारादेवी खनालनी।
तारादेवी खनाल। हजुरको घर चाहिँ कहाँ?
मेरो घर लम्मी, माइलो छोरो छ लम्मी।
कति वर्षको हुनुभयो?
म 3 वर्ष छ 80 पुग्न।
77 वर्षको हुनुभयो है। कस्तो लाग्छ पूजाआजा गर्नै पर्छ लाग्छ तपाईँलाई?
पूजाआजा गर्ने, धर्म गर्नु भए हुँदो भन्ने लाग्छ।
आजकलका केटाकेटीले त बिर्से त धर्म गर्न।
हजुर,
आजकलका केटाकेटीले धर्म गर्न बिर्से त।
बिर्से केटाकेटीले बिर्से, हामीले त तीर्थ व्रत जाँदा हम धर्म गर्दा हम भन्ने हुन्छ। अब छोरीसित बसेका छौँ, छोरीसित छोरो लम्मी छ।
ए हजुर। के अरे पहिला नाचगान कति गर्नुहुन्थ्यो, भजन कति गाउनुहुन्थ्यो पहिला?
के अरे भजन पनि गाएँ, नाच पनि नाचेँ।
हजुर
सम्पत्ति मेरो ठुलो थियो, छोराहरूलाई दिएँ।
हजुर,
अलिकति पैसा थियो 2-3 लाख जति, छोरी हुने आएको त्यही ल्याएर।
हुन्छ, धन्यवाद।
धन्यवाद छ।
श्रद्धालु भक्तजनको भिड अझै पनि निरन्तर रहेको छ। बिहान 5 बजेदेखि अहिले 10 बजिसकेको छ। अहिलेसम्म श्रद्धालु भक्तजनहरू एकदमै आफ्नो लाइनमा लागेर पूजा पाठका लागि सक्रिय भएर बसिरहनु भएको छ। हामी विभिन्न व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ। यसै क्रममा हामी अन्य व्यक्तिसँग पनि कुराकानीलाई जोड्न चाहन्छौँ। हजुरको शुभ नाम?
मेरो विष्णुमणि दाहाल।
हजुर घर चाहिँ कहाँ?
मेरो यही गाविस जहाँ हाम्रो यो धारापनी मन्दिर छ, प्रसिद्ध मन्दिर, त्यही गाविसको वार्ड नम्बर 7 मा पर्छ।
धारापानी मन्दिर। पेसाले के गर्नुहुन्छ?
पेसाले म राजनीति गर्छु।
राजनीति गर्नुहुन्छ। के छ धारापानी मेला यो महाशिवरात्रिको अवसरमा विशेष तरिकाले लाग्ने गर्छ, यसप्रति कस्तो आस्था रहेको छ तपाईँप्रति?
यसप्रति हामी नेपाली, खास गरी हामी 80-85% नेपालीहरू हिन्दू धर्म मान्ने भएको हुनाले यो जो महाशिवरात्रि पर्व छ यसमा एउटा पौराणिक इतिहास पनि छ, इतिहास बोकेको छ यसले। त्यो भएको हुनाले पनि हामी जति पनि हिन्दू धर्मावलम्बी छौँ, त्यो भएको हुनाले आजको जुन पर्व हो यो पर्वलाई हामीले विशेष गरी चाहिँ हर्ष उल्लासका साथ र भगवानप्रति आस्था हामीले जनाउँदै आएका छौँ।
कसरी मनाउँदा महाशिवरात्रि पर्व पर्वका रूपमा रहन सक्छ?
यसलाई त अब हाम्रो परापूर्वकालदेखि नै चलिआएको छ। बिहानै हाम्रो जो भक्तजनहरू जो यहाँ भिड लागिरहेको छ तपाईँले देखिराख्नु भएको छ। बिहानै सबेरै उठेर नुहाइधुवाइ गरेर भगवान शिवको आराधना गर्नको लागि यस मन्दिरमा उपस्थित हामी भएका छौँ र बिहानै चाहिँ भक्तालुजनहरू स्नान गरेर अनि देवतालाई चाहिँ स्मरण गरेर फुल प्रसादी लिएर जो यत्रो भिड देख्न रहनु भएको छ, लाइन लागिराखेका छन् भक्तजनहरू, श्रद्धापूर्वक हामीले चाहिँ भगवानलाई चाहिँ आराधना पूजा गर्नको लागि हामी उपस्थित भएका छौँ। यसरी नै मनाउँदै आएका छौँ।
पाण्डवेश्वर महादेव मन्दिर आज धेरै भिड छ, धेरै हजारौँ सङ्ख्यामा भक्तजन आउनुभएको छ। यसलाई व्यवस्थित गर्न अझ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यसलाई व्यवस्थित गर्न त हामी सबै लाग्नुपर्छ र खास गरी म यही गाविसको बासिन्दा भएको हुनाले हामीले गत वर्ष प्रत्येक वर्ष चाहिँ यसलाई व्यवस्थित कसरी गर्न सकिन्छ भन्ने हिसाबले हामी लागिराखेका छौँ। पोहोर सालभन्दा अहिले धेरै व्यवस्थित भएको छ। भक्तजनहरूलाई चाहिँ राम्रोसँग चाहिँ दर्शन गर्नको लागि, पूजा गर्नको लागि लाइनबद्ध मिलाएर हामीले त्यो व्यवस्था गरेका छौँ। अनि पार्किङको व्यवस्था छ। अनि घोराइदेखि अथवा अन्यत्र क्षेत्रबाट जुन भक्तजनहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ आउनको लागि सहज होस् भनेर चाहिँ हामीले वान वे गरेका छौँ। एकातर्फबाट आउने एकातर्फबाट जाने भन्ने किसिमको चाहिँ व्यवस्था गरेका छौँ। र यहाँ पनि यो मन्दिर लगायत यहाँ विश्वको सबभन्दा ठुलो त्रिशुल पनि यहाँ स्थापित भएको छ र अन्य मन्दिरहरू पनि यहाँ स्थापित भएका छन् र ती मन्दिरहरूमा जानको लागि स्वयंसेवकहरू खटिराखेका छन्। यहाँका चाहिँ मन्दिर व्यवस्थापन समिति खटेको छ र त्यसै गरी सुरक्षाकर्मी पनि खटेका छन् र लाइनबद्ध तरिकाले व्यवस्थित तरिकाले चाहिँ हामीले गरेको हामीलाई महसुस भएको छ र आगामी दिनमा पनि योभन्दा अझ राम्रोसँग हामीले गर्ने हाम्रो योजना बनेको छ।
हुन्छ, धन्यवाद।
ल धन्यवाद, तपाईँलाई पनि धन्यवाद। यो टिभी मार्फत, यो च्यानल मार्फत जो मेरा कुराहरू राख्न दिनुभयो त्यसको लागि तपाईँको टिमलाई पनि धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद। यसै क्रममा अर्को दाई पनि हाम्रो समक्ष हुनुहुन्छ, म उहाँसँग कुरा गर्न चाहन्छु। हजुरको शुभ नाम?
प्रकाश सुवेदी।
पेसाले के गर्नुहुन्छ?
म व्यवसायमा आबद्ध छु।
व्यवसायमा आबद्ध हुनुहुन्छ। तपाईँ घर चाहिँ
मेरो घोराई 10मा पर्दछ।
घोराई जस्तो। कति बेला आउनु भएको यहाँ?
हामी करिब 8 बजीतिर आएको हो।
हजुर, कस्तो लाग्यो यहाँको भिड?
हजुर, यहाँको भिड त एकदमै उत्साहजनक भिड छ। यो एउटा यो तपाईँको चाहिँ टुरिज्म हब, एउटा तपाईँको चाहिँ धार्मिक एउटा हबको रूपमा विकास हुँदै गइरहेको देखेर हामी एकदमै चाहिँ खुसी छौँ।
पर्यटक। हजुर, के छ पहिलाको, अब पहिला पनि आउनुहुन्थ्यो कि आज फर्स्ट टाइम हो यो?
न हामी धेरै अब यहाँ हामी यहाँ नजिकै भएको कारणले पनि, हाम्रो आस्थाको कारणले पनि हामी चाहिँ पटक पटक आउने गरिरहेछौँ। र यो शिवरात्रिमा त झन् एकदमै महत्त्वपूर्ण दिन भएको हुनाले झन् छुट्ने कुरै भएन।
यसरी अब प्रत्येक वर्ष सङ्ख्या वृद्धि भइरहेको छ, अझ यसलाई वृद्धि गर्नका लागि कहाँबाट कसले के गर्दा राम्रो होला जस्तो लाग्छ तपाईँलाई?
सबैभन्दा ठुलो विषय त यो जुन स्थानीय उसको चाहिँ रहन्छ, तर यो विषयमा यस मन्दिरको उत्थानको विषयमा विकास गर्नको लागि यहाँको स्थानीयको एकदम ठुलो भूमिका रहेको छ र उहाँहरूको then नै हो भन्नुपर्छ।
हो,
उहाँहरूको चाहिँ एकदम सक्रियताको कारणले आज चाहिँ यति व्यवस्थित धारापानी मन्दिर हामीले देखिराखेका छौँ। र दोस्रो कुरा, राज्यले पनि यसलाई चाहिँ उचित व्यवस्थापन गर्नको लागि बजेट विनियोजन गर्न जरुरी छ। जसरी भक्तजनहरूको भिड बढ्दैछ, यो भक्तजनको भिडलाई व्यवस्थापन गर्नको लागि अझ धेरै चाहिँ यहाँ व्यवस्थापन मिलाउनु पर्ने जरुरी देखिन्छ। ठिकै छ दाइ। र तेस्रो, यहाँका जति पनि राजनीतिक दलहरू, जति पार्टीहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, उहाँहरूले एकदमै यसलाई चाहिँ सरोकार राख्ने हो भने यसको विकास द्रुत गतिमा हुन सक्दछ।
हो। अब हामी हिन्दू धर्मावलम्बीहरूले विशेष महत्त्वको साथ यसलाई मनाउने गर्छौँ। पछिल्लो अवस्था के छ भनेपछि विभिन्न प्रलोभन देखाएर धर्मलाई चाहिँ बेचबिखन गर्ने, अन्य धर्म चाहिँ साट्ने परम्परा पनि छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यो त्यसरी त नभनौँ होइन, किनभने अब हाम्रो यहाँको हिसाबमा त्यो चाहिँ देखिँदैन। तर के एकाध सबै चाहिँ त्यस्तो हुन सक्दैन, एकाध मान्छे जुन कुनै उसमा पनि प्रवृत्ति त्यो खालको प्रवृत्ति देखिन्छ। अब त्यसले गर्दा चाहिँ दुई चारवटाले गर्दा सबैलाई, सबै भक्तजनहरूलाई चाहिँ असर पर्न सक्छ।
हुन्छ, धन्यवाद।
धन्यवाद, धन्यवाद।
श्री पाण्डवेश्वर महादेव मन्दिर जसलाई चाहिँ व्यवस्थापन गरिरहनु भएको छ, विभिन्न व्यवस्थापन समिति, मूल आयोजक समिति पनि हुनुहुन्छ, यसको समिति पनि हुनुहुन्छ। यसै गरी मैले यति बेला उपाध्यक्षलाई भेटाएको छु, श्रीधर शर्मा पौडेल हाम्रो समक्ष हुनुहुन्छ। म उहाँसँग कुरा गर्न चाहन्छु। श्रीधरजी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
कसरी व्यवस्थापन गरिरहनु भएको छ? हजारौँ सङ्ख्यामा यसरी श्रद्धालु भक्तजन आइरहनु भएको छ, कतिको हम्मे हम्मे परेको छ?
यसलाई हामीले त्यति साह्रो चुनौती मानेका छैनौँ, किनभने हामीले अगाडि एक हप्ता अगाडिदेखि यहाँ चाहिँ पचासौँ हजार दर्शनार्थी भक्तजनहरू आउनुहुन्छ भन्ने हामीले अनुमान गरेका थियौँ। त्यसकारणले पनि हामीले यहाँको व्यवस्थापनको लागि 100 जना जति स्वयंसेवक परिचालन गरेका छौँ। त्यसै गरी अरू पूजन व्यवस्थापनको लागि करिब 50 जना जति महिला पुरुष लाई पनि व्यवस्थापन गरेका छौँ। त्यसै गरी सुरक्षा निकायबाट करिब 150 जना जनपद प्रहरी, सशस्त्र प्रहरी र ट्राफिक प्रहरीको व्यवस्थापन गरेको कारणले गर्दा हामीलाई त्यति धेरै चुनौती नरहेको अवस्था छ।
यहाँबाट आज धेरै दान पनि सङ्कलन हुन्छ होला, यो दानलाई चाहिँ कसरी प्रयोग गर्ने, कसरी सदुपयोग गर्ने सोचमा हुनुहुन्छ?
हामीले धेरै शीर्षकमा पाण्डवेश्वर महादेव मन्दिर क्षेत्र विकास कार्यक्रमको लागि धेरै शीर्षकमा दाताहरूबाट सहयोग लिने गरेका छौँ। जसरी त्रिशूल निर्माण तथा प्रतिस्थापन, शिवलिङ्ग निर्माण तथा प्रतिस्थापन, गौमुखी धारा निर्माण तथा प्रतिस्थापन, त्यसै गरी अन्य धार्मिक मान्यताका वस्तुहरू जुन हामी निर्माण गर्छौँ त्यही शीर्षकमा हामीले दाताहरूबाट लिने र त्यसलाई हामीले व्यवस्थित तरिका करिब करिब 5000 भन्दा बढी दिनुहुने दाताहरूलाई शिलालेखमा अद्यावधिक गर्ने जो निर्णय गरेका छौँ, त्यसले गर्दा हरेक शीर्षकहरूमा दिनुहुने दाताहरूको लागि सोही शीर्षकमा नाम अङ्कन गर्ने कार्यक्रम बनाएका छौँ।
पक्कै पनि धेरै दर्शकहरू, दर्शक सर्जन भक्तजनहरू पनि यहाँ आउनु भएको छैन, उहाँले महत्त्व पनि थाहा नपाउन सक्नु भएको हुन्छ। किन आउने त धारापानी पाण्डवेश्वर महादेव मन्दिरमा, यसको बारेमा बताइदिनुहोस् न छोटो जानकारी।
वास्तवमै यो पाण्डवेश्वर महादेव मन्दिर जहाँनिर अहिले छ त्यो पाँच पाण्डवहरूले शिवलिङ्गलाई प्रतिस्थापन गरी तपस्या गरेको भन्ने जनविश्वास रहिआएको छ। इतिहासको कालखण्डमा यो स्थल सुसुप्त अवस्थामा रहेको थियो र पछिल्लो करिब करिब 2.5-3 वर्ष पछाडि यसको महिमा प्रचार प्रसार हामीले जिल्ला स्तर मात्र नभई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरसम्ममा पुर्याउने गरेका छौँ। किनभने यहाँको परिचय विश्वको सबैभन्दा ठुलो त्रिशुल प्रतिस्थापन भएको स्थल हो। त्यसले गर्दा र 1008 जोडी बरपिपल रोपण कार्य प्रारम्भ र यी शिवलिङ्गहरू स्थापना गर्ने कार्यक्रम, गौमुखी धाराहरू बनाउने कार्यक्रम, जसले गर्दा हामीसँग भएको 32 हेक्टर धार्मिक वन क्षेत्रलाई यो विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने योजनाका साथ हामी अगाडि बढिरहेको अवस्था छ।
हुन्छ, धन्यवाद।
धन्यवाद।
पक्कै पनि महाशिवरात्री पर्व नेपाल लगायत विश्वका हिन्दू समुदायले मनाउन लागिरहेका छन् र दाङका विभिन्न मन्दिरहरूमा पनि भव्यका साथ शिवालयमा मनाइँदैछ। यसै गरी दाङको सुन्दर र अति नै लोकप्रिय ठाउँ, विश्वासको आस्थाको प्रतीक धारापानीमा रहेको पाण्डवेश्वर महादेव मन्दिर परिसरमा आज श्रद्धालु भक्तजनहरूको भिड अत्यन्तै रहेको छ। आफ्नै किसिमले उहाँले चाहिँ पूजा आजा गरिरहनु भएको छ। विश्वको सबैभन्दा ठुलो त्रिशुल, अग्लो त्रिशुल भनेर चिनिने यस त्रिशुल पक्कै पनि हेर्दाखेरि निकै आकर्षक रहेको छ र एउटा आस्था पनि रहेको छ। यहाँनिर त्रिशुल राखिनुको कारण पनि यहाँ थुप्रै रहेका छन्। त्रिशुलले एउटा सङ्केत गरेको छ कि विश्व समुदायमा हिन्दू राष्ट्रका रूपमा रहेको नेपाल पनि एउटा हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मान्यता यहाँका सम्पूर्ण समाजको रहेको छ। करिब 80% देखि 90% सङ्ख्या रहेको हिन्दूमा अहिले नेपाल धर्मनिरपेक्ष राष्ट्र बनेको छ। यसले गर्दा पनि केही असर पुगेको देखिन्छ र यस क्षेत्रलाई पाण्डवेश्वर महादेव मन्दिर परिसरलाई विश्व सम्पदा सूचीमा राख्नका लागि यहाँको व्यवस्थापन टिम पनि निकै सक्रिय रहेको छ। आज महाशिवरात्रिको अवसरमा यहाँ थुप्रै श्रद्धालु भक्तजनहरू पनि लागि पर्नु भएको छ र यस ठाउँको चर्चा र परिचर्चा गरिरहनु भएको छ।
हे सम्झेर आऊ है माघको बेलामा, भेटौँला हामी रमाइलो गरौँला तुलसीपुर बजार संक्रान्ति मेलामा। भेटौँला हामी रमाइलो गरौँला तुलसीपुर बजार संक्रान्ति मेलामा। तुलसीपुर बजार धारापानी मेलामा।
हो रुकुमको गैरी शाखा।
पक्कै पनि यहाँको सबभन्दा ठुलो मन्दिर, आस्थाको प्रतीक मन्दिर हो यो पाण्डवेश्वर महादेव मन्दिर। यस मन्दिरको बीचबाट एउटा साजको रुख चाहिँ, ठुलो भव्य साजको रुख चाहिँ गएको छ, जसले मन्दिरलाई पक्कै पनि एउटा आस्था झनै विश्वास झनै बढाएको छ। यहाँ आज श्रद्धालु भक्तजनहरूको भिड पनि निकै लागेको छ। लाइनबद्ध रूपमा भएर आमाहरूले चाहिँ, दिदीहरूले चाहिँ यहाँ चाहिँ पूजा अर्चना गरिरहनु भएको छ। यहाँको व्यवस्थापन टिमले पनि निकै सक्रियका साथ नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका अन्य स्वयंसेवक खटाएर पनि यस कार्यलाई अझ प्रभावकारी बनाएको छ। हामीले यहाँबाट दृश्यहरू देखिरहेका छौँ। यिनै कुराकानी गर्दा गर्दै हामी कार्यक्रमको अन्त अन्त भागमा आइसकेका छौँ। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि यतिन्जेलसम्म मलाई छायाङ्कन गरेर साथ दिने क्यामेराम्यान बेरु चौधरीलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको यस बसाइबाट म तपाईँकै आफ्नो मान्छे राजेश ओली पनि बिदा हुन्छु। A1 television हेर्दै।